नमस्ते साथीहरू, म पनि सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। साथीहरू, यो चाहिँ हाम्रो सुन्दरीजलको खानेपानी ड्याम हो, जुन काठमाडौँमा साथीहरू हामीले खानेपानी यो साथीहरू सुन्दरीजलको पानीलाई रिजर्भ गरेर यहाँनिर एकमुष्ट बनाइएको छ। सायद यो मेलम्चीको पानी होला, यो अहिले पछिल्लो लटमा ल्याएर हालिएको यो पानी चाहिँ साथीहरू यो चाहिँ मेलम्चीको जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ है। ल्याएर मिसाइएको छ, सुन्दरीजलको ड्याममा हालिएको छ भनेको थियो, यही नै होला सायद है। अब यो चाहिँ मेलम्ची खानेपानी होला जुन यो ठुलो पाइपमा आएको। बाँकी स्रोत भनेको ऊ माथितिर खोलो देखिरहनु भएको छ, त्यही खोला हो। साथीहरू यहाँ चाहिँ ठुलो ड्याम बनाइएको छ। यो वरिपरि हेर्नु त, यो ड्याम एकदमै डरै लाग्दो छ, माथि ठुल्ठुलो जङ्गल छ है, हेर्नु त जङ्गलहरू छ। यो जङ्गलबाट पानी आएको छ। यो पानी यहाँ रिजर्भ गरेर यहाँबाट काठमाडौँ माङ्गलमा चाहिँ रिजर्भ गरिएको छ। रिजर्भ गरिएको पानी त्यहाँबाट ठाउँ ठाउँमा सप्लाई गरिन्छ है। अनि त्यहाँबाट साथीहरू पर एउटा गेट जस्तो देखिरहनु भएको छ, उहाँनिर पर गेट जस्तो है, गेट जस्तो देखिरहनु भएको छ, गेट जस्तो। त्यहाँबाट चाहिँ आउटपुट बढी भएको पानी त्यहाँबाट उता सप्लाई हुन्छ साथीहरू। टिकट खर्च देखेर हेरेको छौँ कहाँ कहाँ साथीहरू है। त्यहाँबाट आउटपुट त्यहाँबाट बाहिर निक्लिने हो। यो गेट जस्तो देखिरहनु भएको छ, यो गेट, त्यो गेट जस्तो, यो त्यो गेटबाट चाहिँ बाहिर जान्छ पानी, बढी भएको पानी है। पुरै जङ्गलै जङ्गल क्षेत्र। अनि त्यहाँबाट साथीहरू वरिपरिको माहौल एकदमै डरै लाग्दो है, घना जङ्गल। यो चाहिँ साथीहरू राष्ट्रिय निकुञ्जमा पर्ने भएको कारणले गर्दाखेरि यो राष्ट्रिय निकुञ्ज हो। यो निकुञ्जमा प्रवेश गर्नु अगाडि तपाईँले 100 रुपियाँको टिकट तिर्नुपर्छ। 100 रुपियाँको टिकट तिरेर तपाईँहरू यहाँ घुम्न सक्नुहुन्छ, डुल्न सक्नुहुन्छ है। अनि त्यहाँबाट सँगसँगै साथीहरू यहाँको खानेपानीको स्रोत तपाईँहरूले हेर्न सक्नुहुन्छ। साथीहरू यो चाहिँ साथीहरू वरिपरिको घुम्ने ठाउँ हो है। यहाँबाट आउटपुट इनपुट है। अनि सँगसँगै यहाँबाट पानी काठमाडौँ जाने, अनि त्यहाँबाट मेलम्चीको पानी यहीँ मिसाइएको छ भनिसकेपछि देखिराख्नु भएको छ। त्यहाँ जानलाई एलाउड छैन साथीहरू, म यहाँबाट देखाउँछु, अलिकति देखिन्छ कि हेर्नु होला है त। त्यो पर देखिराख्नु भएको छ पानीको छाँगो झरेको, त्यो छाँगो, यही छाँगो नै चाहिँ साथीहरू मेलम्ची खानेपानी हो। त्यो देखिराख्नु भएको छ है, त्यो छाँगो यहाँ भुलभुल उम्लिरहेको छ नि साथीहरू। यही हो साथीहरू मेलम्चीको चाहिँ पानी यहाँ मिसाइएको छ है। अब यो ड्याम मेन ड्याम भनेको यही नै हो। यहाँ तपाईँहरूले साथीहरू घुमेर डुलेर होइन खानेपानीको ड्याम हेर्न सक्नुहुन्छ। एकदम बवाल छ। त्यो ठाउँमा आउनु भएको छैन भने आउनु होला, पुग्नु होला, डुल्नु होला। यो एकदम गहिरो छ साथीहरू। यहाँ धेरै मान्छेहरू चाहिँ डुबेर पनि मरेको छ भन्ने सुन्नमा आएको छ। अब खास कुरा चाहिँ के हो, यो साथीहरू ड्याम है। उता मेलम्चीको खानेपानी अनि यताबाट आउटडोर, यहाँबाट पानी बाहिर जान्छ है। त्यहाँ साथीहरू फिल्टर सिस्टम पनि राखिएको होला। फिल्टर गरेर साथीहरू काठमाडौँमा पानी सप्लाई हुन्छ। यहाँबाट साथीहरू माङ्कल खानेपानीमा जान्छ। अनि साथीहरू पानी सप्लाई चाहिँ काठमाडौँ भ्यालीलाई यहाँबाट सप्लाई हुन्छ पानी है। काठमाडौँ भ्यालीलाई धेरै ठाउँमा पानी जाने भनेको यही नै हो है। यो चाहिँ काठमाडौँको मुख्य खानेपानीको स्रोत। अलिकति त्यति धेरै साथीहरू चाहिँ छैन साथीहरू, व्यवस्थित चाहिँ देखिँदैन है। अब अलिकति व्यवस्थित गरेर यसलाई अलिकति राम्रो बनाइयो, सफा सुग्घर बनाइयो भनेदेखि अलिकति बेस्ट हुन्छ। तर त्यति धेरै बेस्ट देखिँदैन है। अलिकति यसलाई व्यवस्थित गरेर नेपाल सरकारको ध्यान जाओस् है। एकदमै राम्रो सुग्घर सफा गरेर नेपालीले काठमाडौँ भ्यालीका जनताले पानी खान पाउन् है। एकदम बवाल छ। यहाँभन्दा मासतिर जाने साथी चाहिँ हाइकिङ गर्दै तपाईँहरू साथीहरू चिसापानी ड्याम, चिसापानी ड्याम चाहिँ यहाँबाट लगभग लगभग साथीहरू 3-4 घन्टा हिँड्नै पर्छ। यो बाटो जान सक्नुहुन्छ है। चिसापानी ड्याम तपाईँहरूले हाइकिङ गर्दै यहाँबाट हिँड्दै जाने हो है। यहाँबाट कुनै पनि बाइक साइकलाई लिएर जानुहुन्न, बाइकबाट जानुहुन्छ भने पल्लो बाटो सुन्दरी जलबाट घुमेर अर्को बाटो छ, त्यो बाटोबाट जान सक्नुहुन्छ बाइकमा चाहिँ माथि ड्याममा जानको लागि चाहिँ है। त्यो हो साथीहरू होइन। यो चाहिँ मेलम्ची खानेपानी मिक्स गरिएको छ भनिसकेपछि सायद यही नै होला साथीहरू मेलम्ची है। यो कालो पाइपबाट देख्नु भएको छ, यो कालो पाइप, त्यो कालो पाइपबाट सरर पानी झरिरहेको छ यो कालो पाइपबाट। यो चाहिँ मेलम्ची खानेपानी यसमा मिसाइएको हो। नत्र हो भने पहिला काठमाडौँको खानेपानी भनेको उहाँ माथि देख्नु भएको छ, यो सेतो सेतो बालुवा जस्तो, त्यही बालुवामा सानो सानो खोला छ, त्यही खोलालाई चाहिँ थुनेर जम्मा गरेर यहाँको पानी काठमाडौँ भ्यालीमा जान्थ्यो। यही नै हो साथीहरू काठमाडौँको मेन खानेपानीको स्रोत भनेको है। अब साथीहरू अब यहाँको इन्डोर छ साथीहरू है, देखिरहनु भएको छ यो इन्डोर। यो चाहिँ साथीहरू ड्याम, मेन ड्याम यही नै हो साथीहरू है, मेन ड्याम यही नै हो। तपाईँहरू यहाँबाट हेर्न सक्नुहुन्छ है। यहीँबाट पानी आउट हुन्छ, उता परबाट इन हुन्छ है। अनि यो माथि पहिलाको स्रोत भनेको परबाट आउने त्यो खोला हो साथीहरू, त्यो खोलाको पानी यहाँ रिजर्भ हुन्थ्यो, यहाँबाट काठमाडौँमा सप्लाई हुन्थ्यो। अहिले चाहिँ साथीहरू मेलम्चीको ठुलो पानी यहाँनिर गुडुङ डुङ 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 आइरहेको छ है, एकदम बवाल छ। तपाईँहरू यो ठाउँमा घुम्न आउनु भएको छ भने घुम्न आउनु होला, बवालै छ साथीहरू। यस्तै यस्तै साथीहरू कम खर्चमा तपाईँलाई घुम्ने ठाउँको बारेमा म बताइरहेको हुन्छु है, एकदम बवाल छ।
तपाईँहरू घुम्नु होला, आउनु होला, डुल्नु होला, एकदम बवाल छ यो ड्याम साथीहरू है। साथीहरू यो इन्डोर है, यहाँबाट पानी आउटपुट गर्ने, बाहिर जाने पानी यही नै हो, गेट हो साथीहरू। यो गेटबाट बाहिर जान्छ पानी, बढी भएको पानी है। अब यहाँ खोल्ने बन्द गर्ने सिस्टमहरू धेरै छ साथीहरू है। अब सायद यसको बारेमा त सम्पूर्ण कुरा मलाई पनि थाहा छैन। अनि वरिपरिको माहौल एकदम बवाल छ। तपाईँहरू घुम्नु भएको छ भने घुम्न आउनु होला। यही खोला आउटडोर भइसकेपछि साथीहरू पानी बाहिर गइसकेपछि तल खोला देखिरहनु भएको छ, सुन्दरी जल, सुन्दरी जल पुग्छ साथीहरू। यो चाहिँ सुन्दरी जल नदी नै यही हो साथीहरू है। वरिपरिको माहौल एकदम बवाल छ। तपाईँहरू घुम्नु भएको छ भने यो ठाउँमा घुम्न सक्नुहुन्छ, डुल्न सक्नुहुन्छ है, रमाइलो गर्न सक्नुहुन्छ। अनि साथीहरू सँगसँगै यहाँबाट चिसापानी पनि जान सकिन्छ। चिसापानी ड्याम पनि ठुलो छ साथीहरू, त्यो ड्याम पनि हेर्न सक्नुहुन्छ। यो बाटो गएर तपाईँहरू हिँड्दै गएर लगभग साथीहरू एक दिनको यात्रा तपाईँहरूलाई बवाल हुन्छ है। घुम्न सक्नुहुन्छ, डुल्न सक्नुहुन्छ, एकदम रमाइलो छ। यता साथीहरू यो चाहिँ मेलम्चीको पानी हालेको है साथीहरू। यो चाहिँ यताबाट आएको पाइपको पानी चाहिँ मेलम्चीको खानेपानी हो। अनि त्यो माथि पहिलाको स्रोत भनेको चाहिँ परको खोला देखिरहनु भएको छ, त्यो गहिरो गहिरो खोला। अहिले चाहिँ पानी एकदमै सानो छ साथीहरू है। त्यो पानीले काठमाडौँ भ्यालीलाई पुगिरहेको थियो। अहिले चाहिँ साथीहरू मेलम्चीको पानी आएपछि यहाँ ड्यामबाट पनि धेरै आउटपुट भइरहेको छ पानी, एकदम बवाल छ। यही नै हो साथीहरू ड्याम है। जो जो साथीहरू यो ठाउँमा घुम्न आउनु भएको छैन घुम्न आउनु होला, भिडियो बनाउनु होला, रमाइलो गर्नु होला है, पिकनिक खानु होला। यहाँ आएर पिकनिक पनि आउन पाइन्छ साथीहरू है। पिकनिक मजाले बसेर खाना डुल्न सक्नुहुन्छ, भिडियो फोटो बनाउन सक्नुहुन्छ। सबैजनालाई thank you so much साथीहरू। अब नेक्स्ट पार्टमा अर्को भिडियो हेर्न नभुल्नु होला। म फेरि यहाँको अर्को महत्त्वपूर्ण स्थानको फेरि भिडियो बनाउने छु। नेक्स्ट पार्टमा हेर्नको लागि नभुल्नु होला। यो साथीहरू राष्ट्रिय निकुञ्जभित्र रहेको हाम्रो नेपालको खानेपानी ड्याम हेर्नु भएको छैन भने हेर्न आउनु होला। सस्तो बजेटमा तपाईँहरूलाई घुम्नको लागि एकदम रमाइलो ठाउँ भनेको साथीहरू यही नै हो। सबैजनालाई thank you so much साथीहरू। अब साथीहरू फलो गर्नु भएको छ भने फलो गर्नु होला। युट्युबबाट हो भने सम्पूर्ण साथीहरूले सब्सक्राइब गरिदिनु होला। टिकटकबाट हो भने सम्पूर्ण साथीहरूले फलो गरिदिनु होला। फेसबुकबाट हो भने साथीहरू सम्पूर्ण साथीहरूले फेसबुकलाई फलो गरिदिनु होला। सबैजनालाई thank you so much साथीहरू। सबैजनालाई बाई साथी।